यदि तपाईहरू ब्याकएन्ड डेभलपर हो भने तपाईहरूले कन्टेन्ट सेक्युरिटी पोलिसी जान्नु नै पर्ने हुन्छ र तपाईहरूले आफ्नो वेबसाइटमा, वेब एप्लिकेसनमा कन्टेन्ट सेक्युरिटी पोलिसी लाउनु नै पर्ने हुन्छ है त, एज अ ब्याकएन्ड डेभलपर। यदि यो कुराहरू लाउनु भएको छैन भने तपाईहरूको वेब एप्लिकेसनमा, वेबसाइटमा कुनै अट्याकरले पनि क्रस साइट स्क्रिप्टिङ अट्याक गर्न सक्छ है त। एन्ड यो भिडियोमा म त्यही cross site scripting attack perform गर्नेछु है त। एन्ड यो जस्ट फर एजुकेसनल पर्पज हो एन्ड कसरी गरिन्छ भन्ने कुरा म हेरेर छु है त। एन्ड यहाँ मैले जस्ट एउटा सिम्पल ब्याकएन्ड सर्भर बनाएको छ है। एन्ड यहाँ मङ्गोडिबी कनेक्ट गरेको छ एन्ड यहाँ भिक्टिम स्किमा बनाएको छ, जहाँ कि म जुन वेबसाइटमा अट्याक गर्छु नि त्यो वेबसाइटको कुकिज र लोकल स्टोरेज चोर्छु है त। एन्ड यहाँ मोडेल छ, त्यसै गरी यहाँ मैले एक्सप्रेस डट स्ट्याटिक फाइलहरू सर्भ गरेको छ पब्लिक फोल्डरबाट। एन्ड यहाँ मैले एउटा पोस्ट इन्ड पोइन्ट बनाएको छ त स्ल्यास भिक्टिम भनेर, जहाँबाट कि रिक्वेस्ट डट बडीबाट कुकिज र लोकल स्टोरेज आउँछ। यहाँ मैले कन्सोल डट लग गरेको छ एन्ड त्यो कुकिज र लोकल स्टोरेज क्रिएट हुन्छ है त भिक्टिममा। एन्ड यहाँ मैले हेराएँ भने पब्लिक डट होइन गाइज, पब्लिक फोल्डरमा स्क्रिप्ट डट जेएस छ है त। एन्ड यहाँ मैले सिम्पल है तपाईँको ब्राउजरबाट लोकल स्टोरेज र कुकिज लिएको छु है त। यहाँ चोरेको त छैन गाइज, यहाँ लिएको छ। त्यसपछि चाहिँ मैले यहाँ एपिआई हिट गराएको छ, यदि लोकल स्टोरेज र कुकिजमा केही डेटा छ भनेपछि त्यहाँदेखि चाहिँ मैले चोरेको छ है त। सो अब म यहाँ के गर्छु भने नि है, यहाँ आउँछु एन्ड म npm run Dave पनि गर्छु है त। एन्ड म डाटाबेस पनि देखाइदिन्छु, यहाँ के पनि छैन त, एक्सएसएस अट्याक डाटा भन्ने छ, भिक्टिममा के पनि छैन है त। सी अब म के गर्छु भने नि युडेमीमा जान्छु है त। सी अब यहाँ हेर्नु यत्रो कुकिजहरू छ यहाँ है, यहाँ मैले युडेमी अलरेडी यहाँ गरेर राखेको छ, यत्रो कुकिजहरू छ होइन है त। अब यो म सबै चोर्छु त। सी मैले यहाँ अलरेडी गरेर राखेको थिएँ है त। मैले यहाँ यो स्क्रिप्ट है, यो कोड जुन छ नि यो कोड म रन गर्छु। यो कोडले के गरिरहेको छ नि बेसिकली स्क्रिप्ट क्रिएट गर्छ एन्ड त्यसको एसआरसी यो सेट गर्छ है त, यति। एन्ड यो स्क्रिप्ट डट जेएसमा के लेखेर मैले राखेको छ एन्ड त्यहाँदेखि यो स्क्रिप्ट डट जेएस यो बेसिकली म यो सर्भरबाट यो स्क्रिप्ट डट जेएस सर्भ गराइरहेको छु है त। तब यो स्क्रिप्ट डट जेएस लोड हुने बित्तिकै यो के गर्छ, स्टिल डेटा भन्ने फङ्सन कल हुन्छ। स्टिल डेटाभित्र के छ त गाइज, लोकल स्टोरेज र कुकिज चोर्ने कोड छ है त। अब म यहाँ पर्फर्म गर्छु है। सी मैले इन्टर गरेँ, see steal all this data है। अब यो वेबसाइटमा भएको होइन जति पनि कुकिज र लोकल स्टोरेजमा भएको डेटा थियो त्यो सबै यहाँ आउँछ है त। सी हेर्नुभयो, कुकिजमा कुकिजको डेटा, लोकल स्टोरेजमा लोकल स्टोरेजको डेटा। सी गाइज है, यदि तपाईँहरूले कन्टेन्ट सेक्युरिटी पोलिसी लाउनु भएको छैन भने एक्सएसएस अट्याक कसैले पनि पर्फर्म गर्न सक्छ है। एन्ड यसलाई प्रिभेन्ट गर्नुलाई चाहिँ एन्ड म के भन्न वाला थिएँ गाइज है, मेरो टङ्गै स्लिप भइरहेछ। सो है यसलाई प्रिभेन्ट गर्नुलाई कन्टेन्ट सेक्युरिटी पोलिसी लाउनु पर्ने हुन्छ है त तपाईँहरूले। जस्तै मैले च्याट जिपिटीमा गएर यही कोड होइन मैले रन गर्नु खोजेँ भने हुँदैन है त। सी है यसले कन्टेन्ट सेक्युरिटी पोलिसी लगाएको छ है त। सी म इन्टर गर्छु, सी यो कोड नै एक्जिक्युट हुँदैन है त, किनभने यसले कन्टेन्ट सेक्युरिटी पोलिसी लगाएको छ आफ्नो वेबसाइटमा। यदि मैले यहाँ देखाएँ भने सी नेटवर्क ट्याबमा होइन मैले रिलोड गरेँ, सी है यहाँ अलमा गएँ एन्ड यसको फर्स्ट यहाँ हेर्नु भने यो यसमा लागेको हुन्छ है त, इन्डेक्स डट एचटिएमएलमा लागेको हुन्छ है। सी हेडर्समा मैले यहाँ आएर देखाएँ भने है सी कन्टेन्ट सेक्युरिटी पोलिसी के के छ त। सी यसले अलो गरेको छ त guys, default SRC self script SRC यसरी यसरी यसले लगाएको छ है त। एन्ड कन्टेन्ट सेक्युरिटी पोलिसी के हो, कसरी लाइन्छ है, यो कुराहरू जान्नुपर्ने छ भने जस्ट एक्सप्लोर गर्नु। एन्ड म तपाईँहरूलाई एउटा भिडियो सजेस्ट गर्छु है त, युट्युबमा यो भिडियो छ है, यो है यहाँबाट हेर्नु, सर्च गर्नु है, यो भिडियो छ, यसमा सबै थोक भनेको छ है त। यो भिडियो हेरेपछि तपाईँहरूको सबै क्लियर हुन्छ है त, के कसरी लाइन्छ, के कसरी गरिन्छ भनेर है त। सिम्पल नै छ गाइज है यो कन्टेन्ट सेक्युरिटी पोलिसी लाउनु आफ्नो वेबसाइटमा, नत्र जस्ट यहाँ च्याट जिपिटीमा पनि एउटा प्रम्प्ट हानेसी यसले दिन्छ है त। म कसरी यहाँ दिनु, ल म एउटा दिइरहेको छु है त। सी how to, मेरो यो ल्याग भइरहेछ गाइज है।
मेरो यो ल्याग भइरहेछ, ल ल्याग भइरहेछ गाइस, यो ल्याग भएको र के भएको? ओके, ल how to apply CSP in my website है। सी, यसरी एउटा जस्ट सोद्धाखेरि पनि यसले दिन्छ है त। त I think मेरो इन्टरनेट पनि यसरी होइन। एन्ड यो चाहिँ रेस्पोन्समा लाउनु पर्ने हुन्छ है त, रेस्पोन्स हेडरमा। जस्तै मैले यो होइन, यो यसरी गरिदिएँ भने यहाँ यसरी गरेर होइन, म अहिले नै गरेर देखाइदिएँ त। ल सी, मैले यदि यो गरेर यहाँ मैले जब कि यहाँ है रेस्ट डट सेट हेडर गरेँ होइन, यसरी यसरी गरिदिएँ है। यहाँ मेरो के भइरहेछ, यसरी गरिदिएँ है त। सी, एन्ड यो यसरी मैले यसलाई एउटा सिङ्गल कोटमा राखिदिएँ। एन्ड यदि छ भने सिङ्गल कोट त अलरेडी छ त म डबल कोटमा राखिदिन्छु है त। डबल कोटमा पनि अलरेडी छ र छैन जस्तो छ है। मैले अब यो यसले स्पेस लिँदैन त मैले ब्याकटिकले यो गर्नुपर्ने हुन्छ है त। सो यो गरिदिएँ, अब यो गरिदिएँ है। ओके, यो त म आफ्नो वेबसाइटमा लगाइरहेको छु। यो चाहिँ च्याट जिपिटीमा या युडिमीमा लाउनु पर्ने हुन्छ है त। यदि तपाईँहरूले कुनै पनि वेब एप्लिकेसन बनाउनु हुँदैछ भने यो लाउनु है त। यो आफ्नो वेबसाइटमा यसरी हेडर सेट गर्नु है त, रेस्पोन्स हेडर सेट गर्नु है। एन्ड यहाँ मैले गल्ती गरेको छु, यसरी यो यसरी हुन्छ है त। I think यो म मिस्टेक गरिरहेको छु, तपाईँहरू हेर्नु है त। यो म सिन्ट्याक्स बिर्सिरहेको छु। यहाँ यसरी यहाँ लाउन सक्नुहुन्छ है त। एन्ड यो मेटा ट्यागमा पनि लाउन सकिन्छ यसरी है, बट यो चाहिँ त्यति सेक्युरिटी दिँदैन है त, धेरै कुराहरू हाल्नु दिँदैन। त तपाईँहरू ब्याकएन्ड सर्भरमै गर्नु है त। त यति नै भन्नु थियो गाइज मलाई। त तपाईँहरू पनि आफ्नो वेबसाइटमा वेब एप्लिकेसनमा कन्टेन्ट सेक्युरिटी पोलिसी लाउनु है त। एन्ड यो भिडियो चाहिँ हेर्नु है, युट्युबमा एकदमै राम्रो छ, यो भिडियो हेर्नु है। एन्ड मैले तपाईँहरूलाई देखाइदिएँ है जुन चाहिँ वेबसाइट एक्सेस अट्याक गर्न सकिन्छ है त, यदि त्यो वेबसाइटमा कन्टेन्ट सेक्युरिटी पोलिसी छैन भने है। त यहाँ छ कोड है। एन्ड यो चाहिँ भिक्टिमको वेबसाइटमा गरिन्छ है त सेट है, यो रेस्पोन्स हेडर। यो किनभने म त पर्फर्म गरिरहेको छु त मेरो त वेबसाइट हुँदैन नि त, लाइक मैले वेबसाइट बनाएँ भने अनि त्यतिखेर चाहिँ मैले त्यो वेबसाइटमा कन्टेन्ट सेक्युरिटी पोलिसी सेट गर्नुपर्ने हुन्छ है त, यदि क्रस साइट स्क्रिप्टिङ अट्याकबाट बच्नु छ भने। त यति छ कोड है, तपाईँहरू पनि हेरिहाल्नु है। एन्ड यति छ कोड हेर्नु है। एन्ड तपाईँहरू पनि अब एक्सप्लोर गर्नु। एन्ड तपाईँहरूलाई भिडियो अलिकति पनि इन्फर्मेटिभ या राम्रो लाग्यो भने लाइक, कमेन्ट एन्ड सकेसम्म सेयर गरिदिनु होला गाइज है, सपोर्ट गरिदिनु। अहिलेलाई यति नै, अब अरू हामी नेक्स्ट भिडियोमा हेर्नुपर्छ। तबसम्मको लागि bye bye and take care.